पण्डित बाजे सबभन्दा पहिले मकै जान्छ।
गाह्रै पर्ला, यसपालि त सम्भवै छैन। अर्को वर्ष आफ्नै श्राद्ध गर्न लग्लास् नि।
व्रत नबोल्ने, अर्को साल कसको श्राद्ध हुन्छ हेर्दै जालास्।
व्रत हुने होइन है, व्रत हुने होइन है, व्रत हुने होइन है।
हो के गर्छस्, के गर्छस् तैँले? के गर्छस्?
गर न गर, तिमीहरू दुवैजना झगडा गर्दै जाऊ। प्रधानमन्त्री टप्का जस्तै मैले पनि पण्डित बाजीलाई टिपिक्क टपेर लगिदिन्छु अनि थाहा पाउँछ।
यो टोलको पुरानो बासिन्दा पनि हुँ, यो टोलको पुरानो जजमान पनि हुँ। पण्डितजी मै कहाँ जानुपर्छ?
के पुरानो नि, 18 चोटि रङ पोत्दाखेरि नि पुरानोको पुरानै छ। हाम्रो जस्तो ठुलो घरमा पो जानुपर्छ त पण्डितजी पहिला।
भुत्रा ठुलो हुनु, सबैको घर जग्गा खाएपछि ठुलो त हुन्छ त। फिर्ता गरेर हेर्न एकचोटि।
सहमति गराउनु, सहमति गर्नु भएपछि सबै समस्या समाधान भइहाल्छ नि।
त चुप लाएर बस। सहमति सहमति भन्दै पण्डित बाजे तैँले टप्काउने विचार गरे होइन, तेरो नियत मैले सबै बुझिसकेको छु। त चुप लाएर मेरो पछाडि लाइन लाएर बस त।
के हेरिरहेको?
हेर्नु न, बिहान 7 बजेदेखि तीन तीनजना आएर झगडा गरेर धर्ना कसरी बसिरहेका छन् भने।
ल हेर, देख्यौ त जगन्नाथ, त्यो लोग्नेको चाहिँ दूरदर्शिता। मैले यही हुन्छ भनेर हिजो राति नै छिमेकी घरमा मोटरसाइकल राखेर आएको। अब अहिले यो मोटरसाइकल त्यहाँ राखेको यिनले मलाई छोड्दे, अब उसका जाऊ कि उसका जाऊ, उसका जाऊ कि उसका जाऊ, हुँदैन थियो मलाई।
होइन, प्रष्टै भनिदिनु नि त, म यो नेता सेता सभासदको घरमा सराधे गर्दिनँ भनेर किन भन्न नसके?
हे जगन्नाथ, समयअनुसार चल्नुपर्छ। अहिले कसैसँग दुश्मनी गर्ने बेला छ? सबैसँग ठिक्क पर्नुपर्छ कि। पहिला अब आफ्नो जानेका गइहालौँ, त्यसपछि यिनीहरूसँग मिलाउँदै गरौँला नि। ल कसको फोन आइसक्यो फेरि, जाउ त जाउ, मेरो फोन ल्याउ त। यो त्यो स्टोकमा छ, कुन चाहिँ आयो फेरि। हेलो जगन्नाथ, हजुर आएँ आएँ आएँ, हजुर आउनै लागिसकेँ, पुगेँ, एकैछिनमा पुग्छु हजुर, एकैछिनमा। हजुर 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 जगन्नाथ, हजुर हजुर, फोन आइसक्यो। ल खै त्यो मेरो लुगा ल्याउ त यस्तो।
बाजे सबभन्दा पहिला बल्खु जाने है भनिदिएको छ, ढिला भइसक्यो।
बल्खु सल्खु होइन, सानेपा जाने, खुरुक्क सानेपा जाने बाजे।
बाजे खुरुक्क नचाहिँ फेरि डाँडा जाने नि, नत्र भने फेरि।
के को गरिस्?
अरे कति करोड सक्यो भने तिमीहरूले जति करार म आउने हो नि त्यहाँ मान्छेको जान्छ।
पख्नु पख्नु, हेलमेट लाउनु पर्दैन
कत्रो ठुलो कराएको सुन्न नि त बाछीहरूले फेरि भाग्न लाग्यो भने आएर यही समाउला फेरि।
त। बिस्तार गइसक्यो, हतार नगइसक्यो, अघि झनै लडे
नाति केही पनि के गर्नु, सोह्र सराद लगाएपछि यस्तै हो, चोर भागे जस्तो भाग्नुपर्छ बा बाहुन भयो। ल म बिहान 6 बजे बुवाबुढी
कराइरहेको छैन, अहिले गएर भनिदिन्छु नि। ल बिस्तार गइसक्यो।
है त। ल ल, हेलो हेलो, हजुर आएँ आएँ आएँ, म आएँ हजुर। हेलो, मैले केही सुनिरहेको छैन हजुर, डिस्टर्ब छ, डिस्टर्ब, यो माइक डिस्टर्ब छ के हो मोबाइल। हजुर म आएँ, यो मोटरसाइकल स्टार्ट नभएर मात्र म आएँ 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 हजुर, आइसकेँ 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 आइसकेँ। हेलो हजुर, हेलो हेलो हजुर हजुर, हेलो आएँ हजुर आएँ, मैले केही सुनेको छैन हजुर, आवाज सुनेको छैन। यहाँ मेरो मोटरसाइकल बिग्रिरहेको जस्तो छ, स्टार्ट भएको छैन, म आइहालेँ, आइपुग्दैन, आएँ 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 आएँ। हेलो हेलो हजुर, हेलो, आएँ आएँ आएँ।
आएँ आएँ मात्रै होइन गुरु, छिटो आउनु पर्यो क्या।
मलाई पनि हतार छ।
आउनै लागिसक्यो, अब छिनछिनमा यो फोनले डिस्टर्ब गरेर ढिलो भयो नि। ल ल ल
ल कति छिटो फोन राख्या हो, 16 7को 52 ठहरे। अरे शिव विद्या, हे विद्या यहाँ आऊ त।
हजुर, किन बोलाइसकेको? फेरि के भयो?
गुरुले म बाटोमा आउँदैछु आइ आइ भन्नुभएको छ होइन, तिमीले त्यो श्राद्धको सबै सामान ठिक पार न।
अरे श्राद्धको चिन्तै गर्नु पर्दैन नि, मैले गर्नुपर्ने काम जति सबै सिद्धिसक्यो।
अब चिन्ता नगरेर के गर्नु, 16 श्राद्धको ब्राह्मण भेटाउनु र संसदमा बहुमत ल्याउनु एउटै कुरा भएको छ। हेर,
अरे जे कुरा गर्दाखेरि पनि हजुरलाई राजनीतिक नै घुसाउनु पर्छ है।
हरेक क्षेत्रमा राजनीतिकरण भइरहेछ, अनि मैले के गर्नु त?
तिमीहरू दुईजना मिलेर आए पनि डराउँदिनँ म, बुझिस्? हो के गर्छु? हो के हो?
होइन तपाईँहरू किन झगडा गरेर बस्नु भयो? अर्का घरमा आछ हल्ला र खल्ला गरेको छ, झगडा गरेको छ, धर्ना बसेर बसेको छ बिहानदेखि।
झर्ना सर्ना होइन बजै, बाजे पहिला मेरो घरमा जानुपर्छ, नत्र
मेरो घरमा चाहिँ को जान्छ नि? तेरो बाउ?
तेरो बाउ जान्छ नि।
तेरो बाउ जान्छ?
अरे भगवान हेर्नुहोस्, बाउले श्राद्ध गर्ने होइन नि, बाउको श्राद्ध पण्डित बाजेले गर्ने हो।
त्यही भएर त पण्डित बाजे लिन आएको नि। पण्डित बाजेलाई पठाइदिनुहोस् त चाँडो।
अब कहाँबाट पठाउनु नि बाजे? बाजे घरमा भए पो पठाउनु। बाजे त बिहानै गइसक्नु भयो बाहिर, तपाईँले देख्नु भएन?
हो र?
अरे भगवान, भाइ फुट्यो गमार लुट्यो भने यही हो।
ए राजबाबु, मलाई ढिलो भयो, चाँडै गर्नु पर्ला न जगन्नाथ।
हजुर गुरु आए आए। ओहो बाजे नमस्कार है नमस्कार।
नमस्ते नमस्ते जगन्नाथ। अझैसम्म सुतिरहेको हो क्या हो?
अँ गुरु म त सुतिरहेको हो, हिजो बेलुका अलि लेट नाइट हो।
ल हे जगन्नाथ, म चाहिँ झन् उता नेता सभासद दुनियाँले बोलाउँदाखेरि उनीहरूका वास्ता नगरेर हजुर पनि व्यापारी मान्छे, व्यापारी मान्छेलाई त मिटिङ सिटिङ होला, टाइम छैन भनेर फर्स्टमै हजुरलाई सकेर अरूका जाउँ भनेर आएको, हजुर अहिलेसम्म सुखला।
के काम थियो गुरु त्यस्तो भने?
ए जगन्नाथ, के सुन्छु म यो? मैले हिजो हजुरलाई फोन गरेर एक छाकी भनेर भने होइन, आज हजुरको स्वर श्राद्धको श्राद्ध होइन आज,
ए आज त श्राद्ध भयो है। है तेरो गुरु बिर्सेछ, है तेरो बर्बाद भयो त, है के गर्ने अब?
त्यसमा हिजो एक छाकी पनि बसिएन।
होइन एक छाकी त बसेँ गुरु, हजुरले फोन गरेपछि बिहान चाहिँ केही पनि खाइनँ। अब बेलुका एउटा साथीको चाहिँ त्यो उद्योग बन्द भएको पार्टी थियो, त्यहाँ बेलुका चाहिँ गएर अलिकति खायो गुरु।
हे जगन्नाथ, अब एक छाकीको दिनमा पनि खाइयो, कस्तो अमृत बनायो त्यो, खै नखाइ नहुने। अरे शिव, त्यो उद्योगी पनि कस्तो उद्योगी हो, उद्योग आफ्नो बन्द हुँदा त दुःख पो बनाउनु पर्ने, ऊ त पार्टी पो बनाउँछ, के हो यस्तो यो?
अब यसमा अचम्म मान्नुपर्ने कुरै छैन बाजे। अब अहिले उद्योग सञ्चालन गर्नुभन्दा बन्द गर्दा पनि फाइदा छ, अनि फाइदा भएपछि पार्टी गर्दैन त बाजे। बरु यसो गरौँ न गुरु, यो श्राद्धलाई एक दुई दिन सार्न मिल्दैन? अँ भोलि गरौँ न, नभए भोलि शनिबार छुट्टी पनि छ, अब मजासँग दिनभरि श्राद्ध गरौँला।
हे जगन्नाथ, के यो चाहिँ नेताहरूको विशेष समितिको बैठक हो र यो? सारे सारे आजबाट भोलि, भोलिबाट पर्सि, पर्सिबाट पर्सि, त्यस्तो नि मिल्छ? यो जुन दिन तिथि हुन्छ त्यही दिन गर्नुपर्छ। सोह्र श्राद्ध झन् त अति कडा हो यो त, बुझ्नुभयो? यसमा त पितृहरू रिसायो भने त खराब बर्बादै हुन्छ नि।
त्यसो भए के गर्नु त बाजे? बरु यसो गर्नुहोस्, मेरो तर्फबाट के के गर्नुपर्ने हो बाजेले नै गरिदिनुहोस्।
हे जगन्नाथ, अनि के के सुन्न आइलाग्छ, के के सुन्न आइलाग्छ भने आजकल यो देशमा बाबा, अनि चाहिने कुरो पो गर्नुपर्छ त। तपाईँको बुवालाई मैले तर्पण दिन मिल्छ? यो मुद्दाको वारिसनामा दिया हो यो? नचाहिने नचाहिने कुरा गर्दा त झोक चल्छ क्या म त।
अब के गर्नु त गुरु?
के के गर्ने भन्ने अब मैले एकछिन एकछिन, अरे कति फोन गरेर राख्या होला, अरे हैरानै पारिसकेँ नि त। हजुर आइहालेँ आइहालेँ आइहालेँ, हिँडिसकेँ म, बाटोमा छु बाटोमा छु, आयो है, आइपुगेँ आइपुगेँ आइपुगेँ, ल ल ल ल हजुर हस् हस्।
ल फेरि फोन राखिहाल्नु भयो, दिक्कै लागिसक्यो।
के भन्नुभयो गुरुले? कहाँ आइपुग्नु पर्यो?
अब बिहानदेखि आएँ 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 भने त कहाँ आएँ कहाँ आएँ, मलाई के थाहा,
हजुरहरूको संविधान आया आयो भन्नुमा र गुरुकोले सोह्र श्राद्धको श्राद्धमा आया आया भन्नु एउटै भइसक्यो।
अब मैले के गर्नु त भने टेन्सन भइसक्यो तपाईँको।
अब यसो गरौँ गुरु, अब यो गणतान्त्रिक नयाँ नेपालको श्राद्ध नयाँ तरिकाले गणतान्त्रिक तरिकाले गरिदिउँ।
चाहिने कुरो गर्नुपर्छ, नचाहिने चाहिँ नै कुरा गर्ने खालि। श्राद्ध पनि कहीँ लोकतान्त्रिक, गणतान्त्रिक, प्रजातान्त्रिक हुन्छ, यो त पितृतान्त्रिक हो, पितृको लागि गर्ने हो यो। ओहो, कुरा बुझ्नु छैन खालि।
अब गुरु मेरो बुवाको निधन के कारणले भयो भन्ने कुरा हजुरलाई थाहा छँदैछ।
थाहा छ, थाहा छ।
अब बुवा पनि यो व्हिस्की जिनको एकदम प्रेमी। अब यो खिरसिर पकाएर श्राद्ध गरेर बुवा खुसी भइसिन्न। बरु हजुर भोलि बिहान चाँडै आइस्यो अनि बिहानै पूजापाठ सबै सकेर दिउँसो मजाले व्हिस्की ल्याउने, जिन ल्याउने, सेकुवा सेकुवा मजासँग बसेर बनाएर अनि बाजेर म बसेर रमाइलो गरौँ, बसौँ, बेलुका समापन गरिदिउँ।
छैन कुरा गरेर नचरी नचरी समापन गराउने। यो स्वश्राद्ध भनेको के तपाईँको बुवाको लागि मात्र गरे हो? यो 3 पुस्तालाई गरे हो। यो बुवाको 3 पुस्तामाथि, आमाको 3 पुस्तामाथि, कुनै त 5 पुस्ता पनि जान्छन्, यो त आफ्नो ससुरालीतिर पनि जान्छन्। यो त आफूले चाडबाड मनाउनुभन्दा पहिला आफ्ना पूर्वजहरू पितृहरू तिनलाई चाहिँ खुसी पारेर ल अब हामी चाडबाड मनाउँछौँ भनेर देउताभन्दा पहिला गर्ने काज हो यो। त्यसै ठट्टा गरेको छ, त्यसै गरेर उडाएको छ, खालि हामीलाई उडाउनु मात्र जानेको छ तपाईँले। छैन कुरा गरेर बस्छ होइन जगन्नाथ, खालि अझ त्यो उडाउने मात्रै हो।
उडाएको होइन बाजे, अब के गर्ने त?
के गर्ने अब? गर्ने पूजा गर्ने। अब
अब मेरो फुर्सदै छैन, हेर्नुहोस् 9 बजे मिटिङ छ। अब के गर्ने होला? समस्या भएपछि त उपाय पनि त होला नि एउटा बाजे, कसो गर्ने होला ल भन्नुहोस् न त हजुरले।
उपाय त निकालिन्छ नि, अब निकाल्ने के उपाय निकाल्ने खै? अब
अब यसो गरौँ बाजे, अब श्राद्ध चाहिँ हजुरले नै मिलाएर गरिदिनु पर्ने भयो। अब बरु त्यसको लागि चाहिने खर्च चाहिँ म चाहिँ मिलाएर हजुरलाई दिन्छु, हजुरले चाहिँ अनि कसरी हुन्छ त्यो मिलाइदिन्छ होला। 4 5 ल यो 5000 हजुरले राखिदियो। अब के के गर्नुपर्छ सबै हजुरले गरिदिन्छु।
जे कुरा पनि खालि घुसे खुवाएर हुन्छ भन्ठाने हो कि क्या हो? यो व्यापारीहरूले बिगाएर कि व्यापारीले हो कि जसलाई पनि जसलाई पनि घुस खानिदिएको छ, पैसा दिएको छ। अब पितृ कार्यालय पैसा दिएर कहीँ हुन्छ? चाहिने कुरा गर्नुपर्छ नि, हुन त नहुने, अब के गर्ने, अब टाइमै छैन भनेपछि ल अब जसरी नै गरिदिन्छु, ल म जसरी पनि गरिदिन्छु, ल अहिले चाहिँ म लागेँ।
ल हस् हस् बाजे, हस् हस् ल।
ल ल।
खै बाबु म कसरी भनौँ, हिजो मैले बाजेलाई बुझ्ने गरी भनिदिएकै हो क्या अरे।
बुबा एक त डायबिटिजको रोगी, त्यहाँमाथि उहाँलाई ग्यास्ट्रिक छ। यतिखेर भइसक्यो, बिहानदेखि केही खानु भएको छैन। ल न बजे, बाजेलाई एकचोटि फोन गरिदिनुहोस् न।
कतिपल्ट फोन गरिसकेँ नि मैले, तिम्रो अगाडि फोन गरेँ होइन बाबु, जति फोन गरे पनि बाजेले फोनै उठाउनुहुन्न, म के गरौँ
अब के गर्ने त बजे?
अब? खै के गर्ने भन्ने बाबु, म गएर हुँदैन होला त, म त फ्री छु नि, गइदिन्थेँ नि। बाजे नै चाहियो, बाजे एकजना एक्लै हुनुहुन्छ, अब कतातिर मात्रै भ्याउने, हिँडे हिँडे हुनुहुन्छ। म आउने बित्तिकै भनिदिउँला नि है,
तपाईँ पनि एकचोटि फोन गरिदिनु न है त बजे।
अब फोन पनि गरिदिउँला, आउने बित्तिकै भने पनि दिउँला, आउने बित्तिकै पठाइदिउँला।
हस् त बजे, म जान्छु बजे।
ल